जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा अहिले म विशेष जानकारी लिइरहेको छु। अहिले संसारभरि विभिन्न थरी झुटा शिक्षाको बिगबिगी छ। कतिपय झुटा शिक्षाले एउटा मात्र बाइबलले सत्य कुरा लिएर धेरै अबाइबली कुरा गरिरहेका छन् र कतिपय झुटा शिक्षाले येशू ख्रीष्टको आगमन भइसक्यो भनेर झुटो झुटो शिक्षा दिइरहेका छन्। त्यसैगरी कतिपय झुटा शिक्षा येशू ख्रीष्टको नाम लिन्छन्, परमेश्वरको नाम लिन्छन्, बाइबल पढ्छन्, र पनि संसारका सबै धर्म एउटै हुन् भनेर उनीहरूले व्याख्या गर्छन्। मन्दिर गए नि, मस्जिद गए नि, टिकाटालो लाए नि केही फरक पर्दैन भनेर शिक्षा दिनेछन्। तीमध्येकै एउटा अहिले नेपालमा एकदमै तीव्र गतिमा बढिराखेको झुटो शिक्षा हो सच्चाइ भजन मण्डली। यो सच्चाइ भजन मण्डलीको कम्तीमा 30 देखि 40 लाख मेम्बरहरू छन् नेपालमा भनेर भन्छन्। र यो वास्तवमा सच्चाइ भजन मण्डली के हो, यो बारेमा एकजना परमेश्वरको दास एलिया श्रेष्ठले लेखेको आर्टिकललाई म जस्ताको त्यस्तै लिएर म तपाईहरूको बीचमा प्रश्न पार्न गइरहेको छु। अनि उहाँले लेख्नुभएको छ, एलिया श्रेष्ठ सच्चाइ भजन मण्डली भन्ने किन झुटो हो, यसको बाइबलबाट जवाफ। के हो सच्चाइ भन्ने झुन्ड? पहिले हजुरहरूलाई प्रश्न पारौँ, उनीहरू कहिले पनि येशू ख्रीष्टको दास अर्थात् क्रिस्चियन हो भन्न सक्दैनन्। उनीहरू संसारको कुरालाई नै स्वर्ग र नर्क यही हो भनेर विश्वास गर्छन्। बाइबल विपरीत शिक्षालाई उनीहरू बढावा दिन्छन्। कुनै कुरा बाइबल आधार मानेर गरे पनि उनीहरू ख्रीष्ट विरोधी बाइबल विपरीत कार्यहरू गरेर आफै पनि भ्रमित छन्। अरू फसेर गएका अनुयायीहरू पनि भ्रमित पार्दै कुप्रचारमा लागिरहेको पाइन्छ। पहिलो कुरा, सच्चाइ भनिने झुन्डले पानीमा डुबाएर गरिने बप्तिस्मालाई इन्कार गर्छ। उनीहरू भन्छन् पानीको बप्तिस्मा आवश्यकता छैन, तर येशू ख्रीष्ट स्वयंले पानीको बप्तिस्मा दिएर उदाहरण राखेर देखाउनु भयो। मत्ती 3:16-17 लेखेको छ। यूहन्नाले इन्कार गर्दा पनि येशू आफैले भन्नुभएको छ, यसलाई हुन्देऊ, यसरी पानीको बप्तिस्माबाट नै धार्मिकता पुरा गर्नुपर्छ। अब भन्नुहोस्, यो सच्चाइ झुन्ड सञ्चालन गर्ने व्यक्तिहरू येशूको आज्ञाभन्दा महान आज्ञा दिनेवाला हुन्। अझ प्रश्न पार्न पहिलो पत्रुस 3:21 यसरी लेखिएको छ, पानीको बप्तिस्मा एक रूप हो जसले शरीरको मैला हटाएको जस्तै हो। शुद्ध विवेकको निम्ति परमेश्वरको एक प्रतिज्ञा हो जसले मृतकबाट भएको येशू ख्रीष्टको पुनर्स्थापनाद्वारा तिमीहरूलाई बचाउँछ। प्रश्न पारेको छ, पानीको बप्तिस्मा नै परमेश्वरको पहिलो आज्ञा हो। अनि पानीको बप्तिस्मा लिनु पर्दैन भन्ने सच्चाइको झुन्ड सञ्चालक परमेश्वर भन्दा महान हुन्। अर्को कुरा, उनीहरू सबै ठाउँमा सहभागिता जनाउँछन्। मूर्तिपूजा, चाडपर्व, खानपान, प्रसाद खाने, अरू देवी देवतालाई चढाएको प्रसाद, संसारको रीतिरिवाजका टिकाटालो, रङ्गीचङ्गी कुरामा सहभागिता जनाउँछन् र खान्छन् पनि। तर बाइबल परमेश्वर यस्ता कुरालाई 100% इन्कार गर्छ। पहिलो कोरिन्थी 10:14 छ, यसरी भनेको छ, प्रभुको कचौरा र भूत प्रेतको कचौराबाट एकैचोटि पिउन सकिन्न। बलिदानको गरेर चढाएको कुराहरू भूत प्रेतलाई चढाएको हुन्छ। त्यसैले भूत प्रेतको कचौरामा सामेल हुन चाहनेहरू प्रभुको कचौरामा सामेल हुन सक्दैन। र हामी एक सच्चा ख्रीष्टमा जिउनेहरू भूत प्रेतको कचौरामा खाएर प्रभुलाई डाही तुल्याउनु बराबर हो। के हामी परमेश्वरभन्दा महान छौँ र? येशू प्रभुको आज्ञाभन्दा यो सच्चाइ भजन मण्डली स्थापना गरी भ्रम छर्दै दुनियाँलाई उल्लु बनाउने आज्ञा हो र? अनि उनी अरू पनि कुरालाई बढावा दिन्छन्। चङ्गाई बाइबलले भन्छ, चङ्गाई एक परमेश्वरको वरदान पनि हो। यसले ख्रीष्टलाई नजिकबाट चिन्ने मौका मिल्छ। तर सच्चाइ भनिने झुन्डले यसलाई गलत प्रयोग र गलत प्रचार गरेर येशूको पवित्र नाउँको बदनाम गरिरहेको छ। पहिलो कुरा, उनीहरू परमेश्वरको नाउँभन्दा पनि परमात्मा नाउँ लिएर पुकार्छन्। ईश्वरको नाउँमा येशूको नाउँ लिन्छन्। याद रहोस्, परमप्रभु परमेश्वरको नाम यहोवा हो, कुनै परमात्मा होइन। र यहोवाको प्रकटीकरण नै येशू ख्रीष्ट हो, कुनै परमात्मा वा ईश्वर होइन।
सच्चाइ भनिने झुन्डमा चङ्गाइ हुन्छ भनेर मानिसहरू भ्रम छर्दै पर्दै जान्छन्। याद रहोस्, चङ्गाइ भनिने ती भूत भनिने कुराहरू भूतात्मा खेलाउनेहरूले पनि गर्छन्। याद रहोस्, भूतात्मा खेलाउनेहरूले पनि कतै न कतै येशूको नाम जोडेर मन्तर गरेको हुन्छ। शैतान चलाक छ, त्यसैले भ्रम छर्न कुनै कठिनाई हुँदैन त्यसलाई। तर बाइबल पनि भन्छ, मत्ती 7:15 यसरी लेखिएको छ, झुटा अगमवक्तादेखि होसियार, भेडाको भेषमा आउँछन् तर भित्र चाहिँ डरलाग्दा ब्वाँसा जस्ता हुन्छन्। उनीहरू घमण्ड गर्छन्, हामीले यस्तो गर्यौँ उस्तो गर्यौँ येशूको नाममा भन्दै घमण्ड गर्छन्। 19मा भन्छ, त्यसको काम गर्ने सबै आगोमा फालिनेछ। र 22मा भन्छ, त्यसबेला त्यस्ता अगमवक्ताहरूले भन्नेछन्, प्रभु हजुरको नाममा हामीले अगमवाणी गरेनौँ, तपाईँको नाममा भूतहरू निकालेनौँ, तपाईँको नाममा शक्तिशाली काम गरेनौँ। तब येशू ख्रीष्टले त्यस बेला भन्नुहुनेछ, त्यसमा तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। परमेश्वर बुबा अर्थात् प्रकटीकरण येशू ख्रीष्टको आज्ञा पालन गर्ने मात्र बचाइनेछ। सच्चाइ भजन मण्डलीमा यस कुराको कुनै ख्याल गरेको पाइँदैन, मात्र मरेकालाई बचाइन्छ, त्यही पनि भर्खर रोग निको पारिन्छ भनेर सब लिन सकिन्छ। मानिलियोस् नयाँ संसार यही हो, स्वर्ग पनि यही हो, स्वर्ग पनि यही हो, नर्क पनि यही हो भन्दै प्रचार गर्दै, रमाइलो गर्दै, नाचगान गर्दै गरेको हामी पाउन सक्छौँ। किन यस्तो बाइबल विपरीत काम गर्नुभएको भनेर सोध्यो भने उत्तर आउँछ, समाजमा दोष नलागोस् भनेर भन्छन्, कसैले विरोध नगरोस् भनेर यो अपनाएको भन्छन्। आफै पनि भ्रमित छन् र अरूलाई पनि भ्रमित पार्दै येशूको नाम बदनाम र बाइबल विपरीत शिक्षा दिँदै लिँदै हिँड्ने सच्चाइ भजन मण्डली शैतानिक शक्तिबाट प्रचलित एक अबाइबली शिक्षा हो। त्यसैले झुक्क्याएर भुलेर सच्चाइ भनिने शिक्षामा आबद्ध मित्र साथी सङ्गीहरू बेलैमा सही बाटो अपनाउनुहोस्। ख्रीष्टमा लज्जा हुँदैन। प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, अवश्य पनि येशूले सबैलाई स्वीकार्नुहुन्छ। फिलिप्पी 1:6 मलाई दृढ विश्वास छ, सबै कुरा येशू ख्रीष्टको समयमा पुरा हुनेछ। पहिलो यूहन्ना 5:11 र देखि 13 यसरी गए चाहिँ यो हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। दोस्रो तिमोथी 2:12 भन्छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन जिउन इच्छा गर्नेहरू सबैजना सतौटमा नै पर्नेछन्। अरू धेरै कुराहरू छन् जसले सच्चाइ भनिने झुन्ड बाइबल विपरीत छ भनेर प्रमाणित गर्छ। आशा गर्छु यो पोस्ट पढिसकेपछि, यो भिडियो हेरिसकेपछि एक न एक फर्केर आउनेछन्। त्यो सच्चाइ भनिने झुन्ड त्यागेर किन धेरै यसो भइसकेको छ। परमेश्वरलाई धन्यवाद होस्। यो हामीले एलियास श्रेष्ठजीको फेसबुकबाट साभार पनि गरेको हो र वास्तवमा अहिले सच्चाइ नामक झुटो शिक्षा जसले बाइबल हातमा लिएका छन् तर बाइबलको शिक्षालाई एकदमै गलत प्रकारले व्याख्या गरिराखेका छन् र उनीहरूले बप्तिस्मा लिनु पर्दैन, हामीले त आत्माको बप्तिस्मा लिनु पो भयो, आत्माको बप्तिस्मा पो लिने हो, पहिले पो येशू ख्रीष्टको पालामा पो पानीको बप्तिस्मा लिन्थे भनेर झुटो शिक्षा सिकाउँछन्। वास्तवमा स्वयं प्रभु येशूले यर्दन नदीमा बप्तिस्मा लिनुभयो अनि त्यसै गरी उहाँले भन्छन् कि स्वर्ग पनि यही हो, नर्क पनि यही हो, स्वर्ग नर्कको अन्त छैन भनेर भन्छन्। वास्तवमा यो पृथ्वी भनेको पृथ्वी नै हो, यो स्वर्ग पनि होइन, नर्क पनि होइन। साँच्चीकै स्वर्ग छ, साँच्चीकै नर्क छ। यो बारेमा बाइबलले प्रश्न सिकाउँछ, प्रश्न बताउँछ। र तसर्थ अर्को कुरा, यो सच्चाइकाहरूले जो जस्तो कल्चर त्यस्तै स्वीकार्ने, अर्थात् टिका लाउनु टाला लाउनेसित टिका टाला लाउने, प्रसाद खानेसित प्रसाद खाने, पूजापाठसित गर्नेसित पूजापाठ गर्ने र जो बाइबलमा नभएको प्र्याक्टिस गरेका छन्, यो सोह्र आना गलत छ। र बाइबलले के भन्छ भने तिमीहरू भूत प्रेतको सभामा नजाऊ, तिमीहरू भूत प्रेत दुष्टहरूको सङ्ग नगर भनेर बाइबलले प्रश्न भनेको छ। र तसर्थ अर्को कुरा यिनीहरूले अब यो प्रभुभोज खाने कुरामा पनि के छ होइन, यस्तै धेरै अन्यलका कुराहरू सिकाएका होलान् र वास्तवमा उनीहरूले रोगबाट निको हुने कुरा, शारीरिक रोगबाट छुटकारा हुने कुरालाई मात्र जोड दिन्छन्। वास्तवमा हाम्रो शारीरिक रोग त हुन्छ नै मान्छेलाई, कसैको आँखाको रोग होला, कसैको पेटको रोग होला, कसैको टाउको दुख होला, के के रोग हुन्छ नि, तर आत्मिकी रोगबाट छुटकारा पाउनु नै बाइबलको सबैभन्दा ठुलो कुरा हो। र तसर्थ प्रियहरू, तपाईहरूमध्ये यो जयमसीह टिभी हेरिरहनु भएको कोही दाजुभाइ झुटो शिक्षामा फस्नु भएको छ, यो सच्चाइमा गएर अल्मलिनु भएको छ भने तपाईँ नजिकको चर्चमा आएर सम्पर्क गर्नुहोस् र सत्य मण्डलीमा फर्कनुहोस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर मान्ने, बाइबल अनुसार चल्ने, बाइबल अनुसार सिकाउने मण्डलीमा आएर प्रभुको सन्तान हुनुहोस्, प्रभुको राज्यको हकदार हुनुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे तपाईँलाई अनुरोध गर्दछु। र यो मेरो छोटो जानकारी यत्तिकै राख्छु। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।